आमा, नरुनुहोस् आमा, मलाई माफ गरिदिनुहोस्। मैले तपाईँको दुधको कर चुक्ता गर्न सकिनँ आमा, र सन्तानको कर्तव्य त्यो पनि निभाउन सकिनँ। मलाई माफ गरिदिनुहोस् आमा। अनि बाबा, मलाई याद छ तपाईँले मलाई आफ्नो औँलामा समातेर यो संसार चिनाउनु भएको र कर्मको पाठ सिकाउनु भएको। बाबा, मलाई माफ गरिदिनुहोस् बाबा। अनि बहिनी, तँलाई मैले कहिले पनि दाईको माया दिइनँ, कहिले पनि दिइनँ, र दाईको कर्तव्य पनि कहिले पनि निभाउन सकिनँ। मलाई माफ गरिदे बहिनी, मलाई माफ गरिदिनुहोस् आमा, मलाई माफ गरिदिनुहोस् बाबा, मलाई माफ गरिदिनुहोस्।
कति मोबाइल चलाइरहेको, कलेज जानु पर्दैन? ड्रेस त अघि नै लगाएको थिइस्।
गइहाल्छु नि, कति गरेर नराम्रो गिजी गर्नुपर्छ।
हेर छोरा, तेरो पढाइ पनि राम्रो छैन, कति आवारा मात्रै भइहिँड्छस्। अब त पढाइपट्टि लगाव देखा। बहिनी भने सधैँ फर्स्ट हुन्छ, तँ भने चाहिँ।
अब फर्स्ट मलाई के हो, पढ्न छ भइहाल्यो नि। खालि पढ्न मात्रै चाहन्छ। बोबा बढी नगर छोरालाई, बरु बाबु एकपल्ट चुरोट र खैनी लिएर आइज जा। जान, मैले बजार जान्छ। जान जा।
छोरालाई धेरै नफुलफुल्याउनु है, बिग्रिएला नि।
बिग्रिँदैन बिग्रिँदैन, त्यो चिन्ता नलिन। आखिर छोरा त मेरो पो हो त। भएकै एउटा छोरा छ, त्यसलाई माया नगरे कसलाई गरौँ? अर्को छोरा पाइन्छ अरे।
ड्याड ल ल ड्याड, म पर्सतिर गएँ।
के हो छोरा, चुरोट त पुग्दैन, पैसा पनि बाँकी छैन।
मम्मीबाट थाहा छैन, जसले घर पस्दै बस्नु बस्छ क्या थाहा हुन्छ। ड्याड, म गएँ।
दादा दादा, आज म पनि तपाईँको कलेज जान्छु नि, हुँदैन?
तिमी जानु पऱ्यो, ऊ घरै बस्यो, आज तेरो बिदा होइन, तिमी कलेज जानु। ल म गएँ।
ओहो बुढी, म पनि अफिसतिर लाग्छु है अब।
ल मामा।
कहाँ छ त्यो? झन् हिजो चढाइ भने कति बेर भइसक्यो आएको पनि।
एकताल कल गर्नु पर्ला जस्तो।
ओए साइको, 15-15 वर्ष गर्न बसी क्या हो?
के कहाँ गर्दैन भन्ने तँलाई गरेर तँ आइहालेछस्।
ल ल भइहाल्यो, आज कलेज जाने होइन, क्लास छ यार आज त फेरि।
कहाँ कलेज जाने कुराहरू छ यार, आज त बब्बाल बन्द खानुपर्छ नि। बरु तैँले चुरोट ल्याइस् कि ल्याइनस्?
मैले नलिने कुरा हुन्छ। ए खदिमा छ, आज मैले चुरोट किन्नु पैसा ल्याएको थिएँ, पैसा नि झ्याम, चुरोट पनि झ्याम। ल यहाँ निकाल।
ल ठिक छ।
दिवस।
ए रचना, तिमी पो किन भन न?
कता हेरेको? क्लासमा जाने होइन? ढिला पनि भइसक्यो।
हामी आउँछौँ है, तिमी जाँदै गर, हामी आउँछौँ। तिमी जाँदै गर न, हामी आउँछौँ।
ल आऊ है त।
क्या हो दिवस, तँलाई त रचनाले मात्र साइड दिन्छ नि, हामीलाई त बाल दिन्न कतै तिमीहरूको।
ओए बढी आउनु है, फेरि अहिले हिँड्दिनँ नि। ए
मलाई जिस्किनु पनि दिँदैन यार।
ल भइहाल्यो, त त्यो जुन झिक म चुरोट झिक्छु।
चुरोट मेरो जिन्दगी, धुवाँ मेरो सास, फिल्टर मेरो सिरानी, खरानी मेरो लास।
के हो पढाइ सडा छोडेर कवितातिर?
तँलाई के थाहा? धूप में निकलो घटाओ में नहा कर देखो, धूप में निकलो घटाओ में नहा कर देखो, जिंदगी क्या है धब्बों को हटा कर देखो।
जिन्दगी क्या है किताबों को हटा कर देखो।
वाह यार, दामी कविता हालिस्। ल
अगाडि।
अहिले
पैसा नि को त्यो जोइन चुरोट खैनी पनि खाने भने के नयाँ सेन्ट जाने होइन, नयाँ टेस्ट त हुनु पऱ्यो नि यार, मान्छे सक्छ लागिसक्यो।
टेस्ट गरौँला नि यार, तँ किन टेन्सन लिन्छस्? त्यसको व्यवस्था त म मिलाइहाल्छु नि। फेरि महँगी छ यार, पाउन निकै गाह्रो हुन्छ। फेरि हामीसित भने जति गाँठ पनि छैन क्या।
त्यो भने एउटालाई बखरा बनाउन लाग्नु भने क्या पैसा नि आउँथ्यो, सिम्पल पनि आउँथ्यो।
भए त हुन्थ्यो नि यार।
ओए, तिमीहरू किन बसिरहेको?
केही पनि होइन, त्यतिकै पैसा राख है।
हो, त्यत्तिकै पैसा आएको।
यहाँको चुरोटको गन्ध छ नि कतै तिमीहरू।
ए केही पनि होइन है।
बखरा बखरा।
के भन्दा ए ल
ओए ए त्यो चुरोट तान्ने बसेर तँले तान्छेस्, एक ताल तान आकाशमा उड्छेस्, बादल उड्छेस्। ल तान,
नाइ नाइ, म त खान्न, यो पनि खाने चिज हो।
एक ताल तान्न, एक ताल त टेस्ट गर, रिलिफ हुन्छस् नि।
ल तान।
हुन्छ त।
हेर्ने हेर्न, तान्न लाएर उठ्छ, बसी बसी तान्न, किन दुःख लिनु त, आरामले खाके जिन्दगीभरि मोज गर्नु मोज।
यो खाने चाहिँ कसरी?
अरे त्यति पनि थाहा छैन, तल हेर, यता हेर, यता
देखिस्, ल तान।
यो त कस्तो कस्तो हुँदो रहेछ। छि।
फेरि तान भने मजा आउँछ।
You are right guys, यो चिज त कमालको रहेछ नि।
देखिस् त, हामीले भने होइन, हामीले भने कति होइन यार। ओए ओए धेरै नतानी, सिधो लास्, मलाई पनि बाँकी राख।
भक् न भक एकछिन।
ल ल गाइस भयो, अहिले बस आउँछ, अहिले माग हुन्छ, ल हिँड ओए।
साँच्चै बस आउँछ यार। ओए बाँकी राखे, सिधो लास् नि। सुकेको पातको एक सरकोले, सुकेको पातको एक सरकोले, कोही नुरको एक बर्कोले, आकाशमा उड्दैछु म, बादलमा झुम्दैछु म, आकाशमा उड्दैछु म, बादलमा झुम्दैछु म।
दिवस,
आने ओ ओ बोलाइदिएर जियोलाई जा।
दिवस,
दिवस म जाँदै गर्छु ल, त त्यो नबिर्सिकन लिएर नि, बिर्सेलास् है,
जान आराम जा
नबिर्सी भने के
प्लिज यार जान,
नबिर्सेलास्।
प्लिज यार जान।
Diwas, nowadays the behavior is being so changed. तिमी पहिला जस्तो पटक्कै छैनौ। पहिला तिमीले यस्तो बिहेभियर देखाउँदैन थियौ। यदि त्यस्तो केही छ भने you can share with me.
Please मलाई कुरा घुमाएर गरेको मन पर्दैन, गर्न सिधा सिधा कुराहरू। फेरि म जस्तो छु त्यस्तै ठिक छु नि, मलाई यो त्यो भनेर मन पर्दैन। अनि प्लिज अर्को कुरा, आउँदैन मेरो बिचमा चाहिँ इन्टर पर्ने होइन, बुझ्यो होइन? बाई।
दिवस मेरो कुरा त सुन। अरे रचना, के भयो? किन यहाँ बसिरहेकी? इशानी तिमी हो?
म्याम, तपाईँ के भन्दै हुनुहुन्थ्यो?
मैले तिमीलाई के भयो भनेर सोधेकी।
केही पनि भएको छैन म्याम, त्यसै टोलाइरहेको थिएँ।
टोलाइरहेकी रे? किन नि?
म्याम, त्यो आजभोलि त्यो दिवसको बिहेभियर कति चेन्ज भएको छ। न त पहिला जस्तो पढाइमा ध्यान दिन्छ, न त पहिला जस्तो राम्रो बिहेभियर नै देखाउँछ। त्यसलाई के भयो होला भनेर सोचिरहेको थिएँ म।
तिमीले ठिक भन्यौ रचना, मैले पनि केही दिनदेखि दिवसमा त्यस्तो खालको परिवर्तनहरू देखिरहेकी छु।
इन्ट्रेस्ट पढाइमा नभएर अन्त कतै छ। रचना, के आजभोलि दिवस तिमीहरूसित बोल्दा हडबडाउने र हतारिने गर्छ?
गर्छ म्याम।
अनि तिमी र अरू साथीहरूसँग बोल्दा I contact गर्छ कि गर्दैन?
अह गर्दैन, अचेल त डराए डराए जस्तो हुन्छ।
मलाई लाग्छ पक्कै पनि ऊ कुलतमा फसेको हुनुपर्छ, नत्र यस्तो राम्रो विद्यार्थी यस्तो त हुन नपर्ने भयो। फेरि एक्कासी बिहेभियरमा चेन्ज आउनु र अनयुजुअल एक्टिभिटिज देखाउनु त कुलतमा फसेको लक्षण हो। अब केही न केही त गर्नै पर्छ, त्यो पनि चाँडोभन्दा चाँडो। ओहो, गफ गर्दा गर्दै ढिला पनि भइसकेछ, घर जाने होइन त?
आँसु भइसक्यो यार म त। एक रोज पाए पनि हुन्थ्यो यार।
हो भने।
त्यो पनि छैन, यो गर्ने के हो अहिले? फेरि अझ हामीसँग पैसा पनि छैन।
हो भने हेर्न फेरि तँलाई त थाहा छ नि, भरभरको ज्वेलरी पनि सकिसक्यो, कति घरको सामान मात्र बेच्ने।
ल बहन दाइसँग कल गरेर मिलाउँछु न।
फोन त गर्नु पर्छ।
हेलो ज्याक, मलाई एक रोज मिलाइदिनु यार प्लिज यार, एक रोज मात्र के। पैसा म तँलाई पछि दिइहाल्छु नि यार, प्लिज एक रोज मात्र मिलाइदिनु, लास्टै भइसक्यो क्या। अँ यार, अँ हामी यहाँ बसिरहेको छ, चाँडो आइज ल। ल ल ल, thank you यार। ल ल गर्न मिलायो यार, म त हिरो सिरो मिलायो त्यो हात लाग्छ।
ओ टिचर, के हो र पैसा? उनी के त पुरानो छ तिमीलाई हामीलाई यार। मसित आज नयाँ छ। ए कम हो, यो पनि एउटाको मागी मागी लिएर आएको। पाउनु कम गाह्रो छ यार, एकछिन बसेस् जा।
चाँडो गर।
रोज यो त अस्तिभन्दा नि हावा छ नि, स्वर्गीय कुरा त भएर आएर गर्छस्।
अरू तँलाई म हाल्छु, सिक्नु हाल्छु।
ओए बल मर्दैन, बल मर्दैन, मैले ल्याएको मान्ने बल मर्दैन, बल मर्दैन।
दिउँ न। अँ पहिला म हाल्छु। यो सर म गर्छु।
ए उजना हाडा यस्तै हुँदैन।
हुँदैन, गाह्रो लाग्यो।
जा जा जा, मलाई डिस्टर्ब नगर।
आज पनि दिवस र छिमेकका कलेज आएनन् नि, कतै तिनीहरू कलेज बङ्क गरेर अन्त कतै त जाँदैनन्?
हुनसक्छ म्याम, अस्ति पनि उनीहरू कलेज गेटसम्म आएर अन्तै गएका थिए। म्याम हेर्नुहोस् त दिवस। अञ्जना, अञ्जना, अञ्जना होसमा आऊ।
अञ्जना, अञ्जना, आँखा खोल अञ्जना, अञ्जना, यो सी, ओ गड, यो कहाँबाट आयो?
अञ्जना,
रचना, रचना, कतै यिनीहरूले यो कुरा त सेवन गरेनन्?
दिवस, ओ दिवस, दिवस उठ न।
दिवस, आँखा खोल दिवस, दिवस, यो सब तिमीहरूले गर्दा भएको त हो नि। दिवस, आँखा खोल दिवस, दिवस, उठ भनेको दिवस। ओहो, ऊ त होसमा छैन जस्तो छ, उसलाई डक्टरको जरुरत छ। रचना, तिमी बाबालाई खबर गर, म डक्टरलाई फोन गर्छु। हेलो, हेलो डाक्टर गुरुङ, म हेस्का बोलेकी। मेरो कलेजमा एउटा सिरियस केस छ, तपाईँ छिट्टै आउनु पर्यो है, छिट्टै आउनुहोस् है। दिवस, आँखा खोलो दिवस, उठ भनेको। दिवस, दिवस, आँखा खोलो भनेको दिवस।
के भयो मेरो छोरालाई? दिवस,
तिनजना यहाँ सिरिन्ज युज गरिरहेको थियौँ।
हो सर, दुवैजना सिरिन्जको लागि झगडा गरिरहेको थियौँ।
डाक्टर साहब के भन्नुभयो? छोरा उठ्न उठ, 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 छोरा छोरा उठ्न उठ, छोरा उठ्न उठ, छोरा छोरा उठ्न, छोरा छोरा उठ्न उठ, छोरा उठ्न उठ, छोरा छोरा उठ्न उठ, छोरा छोरा उठ्न,
अनि तिमीहरू सिरिज युज गर्दाखेरि यस्तो केयरलेस हुने? हामी डक्टर त सिरिज युज गर्दाखेरि कति केयरफुल हुन्छ थाहा छ तिमीहरूलाई? अझ तिमीहरू त कलेज स्टुडेन्ट, कसरी भयो यस्तो केयरलेस?
यो सब यिनीहरूकै कारण भएको हो।
हेर्नुहोस्, तपाईँहरू यसरी तिनीहरूलाई मात्रै दोष नदिनुहोस्। लागु पदार्थ दुर्व्यसनीमा लाग्दाखेरि साथीहरूको खराब सङ्गतबाट मात्र नभइकन अरू कसैको इन्फ्लुएन्सबाट पनि लाग्न सकिन्छ।
अनि तिमीहरू, मैले तिमीहरूलाई कति सम्झाएँ तर मानेनौ। आखिर तिमीहरू त्यस्तो चिजका लागिरह्यो जसले तिमीहरूलाई नै डुबायो।
Sorry uncle, sorry ma'am, हामीबाट ठुलो गल्ती भयो।
हामीले त यस्तो हुन्छ भनेर सोचेका पनि थिएनौँ। हामी लागु पदार्थ दुर्व्यसनमा यति डुब्यौँ कि हामीले भविष्यको बारेमा ख्यालै गरेनौँ। साँच्चै नै हामीबाट गर्नै नहुने गल्ती भयो, हामीलाई माफ गरिदिनुहोस्।
तिमीहरूलाई माफी माग्न त कति सजिलो छ, तर दिवसलाई हेर, उसले त हामीलाई छोडेर गइसक्यो।
दादा उठ्नुहोस् न, दादा उठ्नुहोस् न, दादा आखिरमा तपाईँले कुलतमा फसेर के पाउनुभयो? यही मृत्यु होइन? म त जानुभयो होइन। तपाईँकी बहिनी भएको नाताले जुन माया मैले पाउनु पर्ने थियो त्यो मैले कहिले पनि पाइनँ दादा। किन दादा, किन? के म तपाईँकी बहिनी होइन र? दादा आज त उठेर बोल्नुहोस्, उठ्नुहोस् न दादा, उठ्नुहोस् न, आमा दादा बोल्नु न।
छोरा ठुलो भएर बुढेसकालको सहारा बन्दा कुलको इज्जत हानेर वंश अघि बढाउला भन्ठानेको, तर आज हाम्रै कारणले गर्दा छोरालाई अल्पायुमै गुमाउनु पर्यो।
हेर्नुहोस्, मेरो छोराको अवस्था त यस्तो भयो। तपाईँहरू पनि होसियार रहनुहोला। तपाईँहरूको छोराको पनि अवस्था यस्तो नहोला भन्न सकिन्न। त्यसैले तपाईँहरू पनि आफ्नो छोरा छोरीको आनी बानी, साथी सङ्गी तथा सङ्गतको बारेमा ख्याल राख्नुहोला। हामीले त अभिभावकको भूमिका निर्वाह गर्न सकेनौँ, कृपया तपाईँहरू नचुक्नुहोला।
लागु पदार्थ दुर्व्यसनको अन्त्य मृत्यु मात्र हुँदैन, यसले शारीरिक मानसिक समस्याहरूका साथै समाजमा चोरी, डकैती, लुटपाट, अपहरण जस्ता अपराधजन्य कार्यहरूलाई पनि बढावा दिन्छ। लागु पदार्थको दुर्व्यसनले गर्दा HIV पनि लाग्न सक्छ।
अनि तपाईँहरू आज निर्धक्क भएर लागु पदार्थ दुर्व्यसनमा लागिरहनु भएको छ होइन? यदि तलमाथि के भयो भने आफ्नो बाबु आमा छ भने तपाईँहरू निर्धक्क भएर कुलतमा फस्दै हुनुहुन्छ होइन? तर एकपटक मात्र सोच्नुहोस् कि म सही गर्दैछु। यदि तपाईँहरूलाई भोलि तलमाथि भयो भने तपाईँहरूलाई जन्म दिने बाबुआमाको हालत के होला? एकचोटि आफैले आफैलाई प्रश्न गर्नुहोस् कि म सही गर्दैछु, कि मैले गरेको सही हो? यदि तपाईँलाई मैले गरेको सही हो भन्ने लाग्छ भने एकचोटि आफ्नो हृदयमा हात राखेर भन्नुहोस्। एकचोटि अब आफ्नो आमाको वात्सल्य खरेको दुधको थोपालाई सम्झेर भन्नुहोस् कि म सही गर्दैछु, कि मैले गरेको सही हो। तर तपाईँहरू सक्नुहुन्न।
हेर्नुहोस् न, हामीले लागु पदार्थ दुर्व्यसनमा लागेर आफ्ना जीवनका अमूल्य समयहरू खेर फाल्यौँ। यदि हामीले यी समयहरूलाई आफ्नो पढाइमा लगाएको भए सायद आज हामीले यो दिन देख्नुपर्ने थिएन होला।
हामीले त हाम्रो आमा बुवालाई रुवायौँ, बाबुआमाको सम्पत्तिमा मोज मस्ती गऱ्यौँ, समाजमा लुटपाट, डकैती जस्ता अपराधजन्य क्रियाकलापलाई बढावा दियौँ, बाबुआमाको पैसालाई खेर फाल्यौँ। यदि हामीले हाम्रो अमूल्य समय लागु पदार्थमा लाग्नुको साटो पढाइमा दिएको भए सायद हाम्रो साथी दिवस आज हामीसँगै हुन्थ्यो होला। सायद हाम्रो साथी दिवसलाई आज हामीले छोडेर जाँदैन थियो होला।
हामीले त यी अमूल्य समयलाई खराब सङ्गतमा खेर फाल्यौँ, तर कृपया तपाईँहरूले यसो नगर्नुहोला। बरु सम्भव हुन्छ भने तपाईँहरू यस समयलाई आफ्नो पढाइ र असल कार्यमा।
ममताकी पुजारी आमाको वात्सल्य छिया छिया हुन्छ अनि सन्तानलाई कर्म दिने बाबुको कान निरीह हुन्छ र सन्तानलाई लिएर साँचेका सपना सपनामै सीमित रहन्छ।
याद राख्नुहोला, यदि तपाईँहरू पनि कुलतमा फस्नुभयो भने तपाईँहरूको पनि यस्तै हालत हुन सक्छ। त्यसैले कुलतमा फस्नुभन्दा अगाडि कैयौँ पटक सोच्नुहोला।
तपाईँले एकदमै ठिक भन्नुभयो डाक्टर साहब। आज हाम्रो नेपालको गल्ली गल्लीमा चप्पा चप्पामा यसरी युवावर्गहरू आफूलाई लागु पदार्थ दुर्व्यसनीको कुवामा धकेलिरहेका छन्। जसरी आज मैले मेरो एउटा आफ्नै साथीलाई गुमाएँ, भोलि त्यसै गरी यस अवस्थामा तपाईँको दाजु, तपाईँको भाइ वा तपाईँको साथी नहोलान् भन्न सकिन्न। त्यसैले तपाईँहरू पनि सजग रहनुहोस् र यस्तो कुलतबाट टाढै रहनुहोस्।
तपाईँहरू यसलाई पानी भन्नुहुन्छ होइन पानी, तर यही पानीलाई तपाईँ सगरमाथामा लगेर राख्नुहोस् कि यो अझै पानी रहन्छ। र यही पानीलाई तपाईँ एउटा भाँडोमा उमाल्नुहोस् कि यो अझै पानी रहन्छ। यदि यो सगरमाथामा लगेर राख्नुभयो भने यो बर्फ बन्छ, बरफ। यसरी नै यदि तपाईँले यदि यो एउटा भाँडोमा उमाल्नुभयो भने यो बाफ बन्छ, बाफ। यसरी नै तपाईँहरू जुन वातावरणमा हुर्किनुहुन्छ तपाईँहरू पनि त्यस्तै बन्नुहुन्छ। यदि तपाईँहरू पनि यस्तै कुलतको वातावरणमा हुर्किरहनु भएको छ भने तपाईँहरू पनि अवश्य नै दुर्व्यसनी बन्नुहुन्छ। त्यसैले सचेत रहनुहोस्, तपाईँहरू कसै कतै यस्तै वातावरणमा हुर्किरहनु भएको छैन। यदि छ भने आजैबाट यस्तो वातावरणबाट टाढा रहनुहोस् र आफूलाई बचाउनुहोस् र कुलतमा कहिले पनि नफस्नुहोला।